साना ऐ संसारकी सबभन्दा राम्रो बच्चा, ज्वरो छैन त, खोइ कसरी ज्वरो आयो भनेर हल्ला गरे?
हजुर।
ज्वरो भयो भने पहिला ओखती खानुस्। ए दुध, अनि दुध खाएपछि त ज्वरो भागिहाल्छ त्यो साना।
कता लाग्छ?
ओहो, दुध खाने बित्तिकै कति बल आएको। यस्तो राम्रो बच्चा ठुलो भएपछि के गर्ने होला? बिहानबाट उठेदेखि जहिले ज्वरो आयो म स्कुल जान्न भनेको थिएँ, जहिले स्कुल जान्न भनेको थिएँ।
ढिला भइसक्यो,
ज्वरो आइरहेको छ।
ए यस्तो यस्तो ढाँट्न पाइँदैन है।
हो है।
अहिले हजुर कति राम्ररी देखिया के
छिटो खाऊ ल, ढिला भइसक्यो।
स्कुल जानु भने धे। ओहो ल दुध, ओ my God, मुख त धुनुपर्छ नि त साना।
त्यो मुख दोहोऱ्याउ, मुख दोहोऱ्याउ। यतिको शरीर तातो भयो भने मान्छे त मरिहाल्छ नि। सबैलाई यतिको ज्वरो आखा, हामीलाई नि आखा, बाबालाई नि आखा, सबैलाई आखा।
ए यतिको त आउनै पर्छ त ज्वरो, यसलाई ज्वरो भन्दैन नि साना।
हामीलाई चाहिँ के अरे
हामीलाई
तपाईँहरू त तातो भएर म त।
ए हामीलाई तातो भयो, तिमीलाई ज्वरो आएको कस्तो यो परिभाषा मलाई मन परेको मान्छेको। तपाईँ तातो भएको मलाई त्यही साथ अघि नै आएर मबाट आएर सुत्यो, बाबा हटाएर सुतेर तिमीले के भने त्यो कुरा नि म भन्नु चाहन्छु।
यो अल्छी भए, पढ्न मन नगर्ने भए, अब
यस्तो राम्रो बच्चा ल्याएर हाँस है, ज्वरो आएको मान्छे हाँस्दैन है, रुन्छ है।
अनि घर बस्ने अनि मोबाइल हेरिरहने, त्यतिमा झुटको खेती कहाँ राख्छु र? म राख्दै राख्दिनँ नि।
तपाईँ घरमा हुनुहुन्न, अब चाहिँ घरमा हुनुहुन्छ, अब 5 बजेसम्म तपाईँ आउनुहुन्न।
अनि के गर्छ त? म नभएपछि झन् किन घर बस्ने त?
बाबासँग बस्ने।
बाबासँग बस्नु पर्ने, बाबा जानुहुन्छ,
हजुर।
बाबा तल्लो घर।
स्कुलमा जाउँ, स्कुल रमाइलो हुन्छ सानो।
बाबा आज बाबा उहीँ बस्नुहुन्छ 4 बजीसम्म। तिमीलाई को कोले साथीले के के गर्छ अनि त्यहाँ भिडियोमा हेरेर भिडियो बनाएर अनि थाहा हुन्छ ल।
ए स्कुलमा जान्छु म आज। ल
सिसी क्यामेराबाट हेर्नुहुन्छ बाबाले। के कसले के गर्छ भन त तिमीलाई स्कुलमा? तिमीलाई स्कुलमा ज्वरो आएन नि, तिमीलाई साथीले के पिट्छ कि तिमीले होमवर्क गरे छैन, त्यही भएर तिमी स्कुलमा जाने भनेर झुट बोले। सत्य कुरा बोल। कसले कुट्छ?
हो कि भन त,
कसैले साथीहरूले कुट्छ भने म त्यो प्रिन्सिपल सरलाई भनेर अनि त्यहाँबाट कम्प्लेन गर्छु।
साथीहरूले कुट्छ मलाई।
के नामको साथीहरू भनिस् त?
बिर्सेँ।
बिर्सिए?
त्यो सुनेर भन्छ म गएर भन्नुलाई सरलाई, त्यो सबै पिटिया पिट्यो भएर मेरो छोरो स्कुल आउन मानेन, ती साथीहरूलाई कारवाही गर्नुहोस् भन्छु ल।
स्कुल भने टाइ लाउने ठाउँ हो, टाइ लगाएको मान्छेलाई पिट्नु मिल्दैन भनेर हामी अनुरोध गर्न चाहन्छौँ।
कस्तो ज्वरो आइरहेछ।
ल ज्वरो आयो, औषधि खुवाएर पो लैजान्छु म। औषधि खुवाउन पाइन्छ। म जान ढिला हुन्छ।
ज्वरो आइरहेछ त।
कहाँ ज्वरो आएछ खै देखा त, मलाई देखा त ज्वरो कहाँ आएको? ज्वरो भने के यस्तो हुन्छ ज्वरो? ज्वरो आएको मान्छे यस्तो। तैँले स्कुल जान किन मन नभए भन्?
ज्वरो आएछ भने।
ज्वरो आएर स्कुल जान्छ मान्छे? ज्वरो आएको मान्छे यसरी हिँड्न सक्छ, बोल्न सक्छ, रुन सक्छ, च्याठिन सक्छ, उठ्न सक्दैन बेडबाट।
ज्वरो मान्छे खासमा लड्छ यसरी। मम्मी ज्वरो नाप्दै एकपल्ट कति छ यसको?
भइभरको थर्मोमिटर फुटाएर सिधा केही छैन, थाहा त थाहा भइहाल्छ कहाँ ज्वरो। आँ गर्छ जिब्रो जिब्रो देखा। छोड। भोलि होइन इक्जाम सिधेपछि जान्छ। तिमीलाई ज्वरो आएको छ कि छैन?
म ज्वरो आएको छ त। म ज्वरो आएको छ नि त सबैमा।
तिम्रो पढ्न गाह्रो भएको छ, ज्वरो आएन, तिमीलाई पढ्न गाह्रो भएको।
मम्मीले नआएको ज्वरो छोरालाई कसरी आउँछ यार?
बाबालाई आउँछ नि त, मम्मीलाई आउँदैन, बाबालाई आउँछ। बाबालाई घरको काम
भोलि ज्वरो आउँछ भने आजै उसले पूर्वानुमान गरिछ होला, मम्मीले यति पनि जान्दैन। यही संसारकी सबभन्दा राम्री छोरी, यस्तो भन्नु मिल्छ?
ओहो
बाबाले छोरोलाई 10 वर्षमा एसएलसी पढाउ गराउँछु भनेर यहाँ छोरोलाई क्लास टपाइदिएर
8 कक्षा मान्छे 8 वर्षमा 2 कक्षा 3 कक्षा पढ्छ अनि पुग्छ, 18 वर्षमा गर्छ।
18 वर्षमा गर्छ। तपाईँ धेरै हिसाबमा जान्ने मान्छे त्यही गर्ने, ओपिडी म्याथ लिएर पढाए मान्छेले त्यति धेरै हिसाब जान्छ नि। धेरै भएन। ट्राभल कहाँ हो? टाइम हुँदैछ, 56 भयो। अब टाई कहाँ हो? टाई दाइले लगाइदियो होला। त म जुत्ता लगाउँदै गर।
कुन ठाउँमा लग्नु? थाहा भयो कुन ठाउँ लग्नु? स्कुलको साइडमा एउटा छेद भएको ठाउँ देखिरहेको छस् त, त्यो ठाउँमा जाने। त्यो ठाउँमा लगे पो लग्ने त, लगेको थिएन।
सानै झोला ल्याइछु ल।
ल भाइ
टाइ भेट्नु भएन भन्नु म जाँदैन। टाइ भेटाउनु पर्छ। के हो?
खै
भेटेन? टाइ भेटेन? दादिनो
मैले हिजोदेखि अस्तिदेखि शनिबारदेखि टाई कहाँ कहाँ राख्नुपर्छ, ड्रेसहरू कहाँ कहाँ राख्नुपर्छ भने मैले गर्ने कि तिमीले गर्ने?
जबसम्म टाइ भेटेन त्यति बेला।
स्केल हाल्दैछ, मेटेको केही छैन,
को जाने? बाबा जाने?
अँ म जाने।
ल
त्यति केही गर्दैन। लन्चै हालेको छैन, अब भोलि ल्याएर पठाइदिउला, म भ्याइनँ।
लन्च चाहियो अरे।
लन्च हाल्ने गरेको थिएँ, आज भ्याइनँ कि मैले।
के छ त अब?
आज छैन, स्न्याक्स मात्रै खान्छ।
ए लन्च त अहिले लन्च भइसक्यो त।
अहिले स्कुलको लन्च डेट आयो नि,
स्कुलको लन्च खाने बेलामा आफ्नो झिकेर खाने हो,
झोला उसैले बोक्ने आज
पठाइदिने थियो, मलाई ढिला भयो कि लिएर आउने भ्याइनँ, मलाई निस्किनु ढिला भयो।
आफ्नो घर कपडा दिल। कता जान्छ दादा?
यताबाट। ल बाई गरिदिनु त मम्मीले सानो। ए सानो ब्याग बोक्नु नि बाबालाई साना।
कसरी सम्झ्यो त फेरि? ल त मौका आउनु नराख्न। नमस्ते भन, नमस्ते भन न। ल राम्रो आउँछ नि त। नमस्ते भन, ल नमस्ते।
त्यो त अधिकारीले खै बोले ल भन त।
नाम भनिदेऊ। My name is खोइ त नि।
My name is Roger Adhikari.
Where do you live?
I live in Kathmandu.
What is the school name?
My name is
School name?
Lincoln Kathmandu Lincoln School.
My school name is.
My school name is Lincoln School.
How old are you?
चङ्के छ भाइ। ए बल्ल 4 भयो
अपुसमा 5 पुग्छ।
ए भनेपछि बेलै छ। अस्ति नै पढ्यो नि एक क्लास कति त?
नर्सरी एलकेजी उता रत्नबाटिका पढ्यो अनि।
ए साना के भइरहेछ यो घरमा?
ल बुझिदिनु, पहिला दादा मात्र अप्ठ्यारो थियो, अहिले भाइ पनि अप्ठ्यारो हुन थाल्यो।
कति बज्यो?
अहिले 9 बजेर
ढिला हुँदैछ, ढिला बाखेन। एक मिनट जाऊ जाऊ, ढिला बाख्नु देखाइदिनु न भनेको। हेत्तेरिका
ल यहाँ हेर न, मिल्छ नि। ल भर्खर त मान्छे स्कुल गइरहेछ नि, प्रज्वल अधिकारी भर्खर आएर बाई चाहिँ गरिदियो एकपल्ट फेरि।
जाऊ। गर्दैन भाइ।
हजुर न ऊ भर्खर त मनी गरेर गएर मम्मीलाई बाई गरिदियो नि, यत्रो प्यार गरिरहेछ मम्मीले, हामीलाई कसैले गर्यो यस्तो?
देखाइदियो